नमस्कार, कार्यक्रम पोषणका लागि संवादमा तपाईंलाई हार्दिक स्वागत छ। म सजना तिमल्सिना। कार्यक्रम संवाद देशभरिका सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ अखुराबद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारणमा रहेका 300 भन्दा धेरै सामुदायिक रेडियोबाट सुन्न सकिन्छ। यो कार्यक्रम cinkhabar.com र हाम्रो फेसबुक पेज सीआईएन खबरमा इन्टरनेट मार्फत चाहेको बेला विश्वभरि सुन्न सकिन्छ भने मोबाइल एप सीआईएन डाउनलोड गरेर पनि सुन्न सकिन्छ। वर्ल्ड भिजन इन्टरनेशनल नेपालसँगको सहकार्यमा सीआईएनले उत्पादन गरेको साप्ताहिक कार्यक्रममा हामी पोषणको अवस्थामा सुधार र समाजमा रहेका हानिकारक परम्परागत अभ्यास अन्त्यको लागि विभिन्न धर्मका धार्मिक अगुवाहरूको भूमिकाको बारेमा पनि चर्चा गर्छौं। कार्यक्रम पोषणका लागि संवादको आज 117औं भाग हो। आजको कार्यक्रममा हामी बालविवाह अन्त्यको लागि विभिन्न पालिकाले गरिरहेका कामबारे विभिन्न सामग्री प्रस्तुत गर्छौं। सुरुमा महोत्तरीतिर लागौं। महोत्तरीको भंगाहा नगरपालिकाका प्रमुख सञ्जीव कुमार शाहले बालविवाह गर्नुभएको थियो। अहिले भने उहाँलाई त्यसो गर्न नहुने रहेछ भन्ने लागेको छ। आफूले बालविवाह गरेर विभिन्न समस्या आएपछि अहिले आफू नेतृत्वमा रहेको भंगाहा नगरपालिकाले बालविवाह अन्त्यको लागि विभिन्न काम गरिरहेको उहाँ बताउनुहुन्छ।
हेर्नुहोस्, म आफै पनि तपाईँको मेरो उमेर 20 वर्षमा मैले बिहे गरेँ। मेरो त्यति बेला उमेर मेरो 20 वर्ष थियो। म मेरो जम्मा शैक्षिक योग्यता एसएलसी पास हो। मैले त्यति बेला म पनि लभ गरिरहेको थिएँ। मेरो श्रीमती ठ्याक्कै एसएलसी दिएर बसेर मैले हामीहरू भागेर बिहे गरे हो। मलाई पनि त्यति बेला यति उमेरमा बिहे गर्नुपर्छ, यसको साइड इफेक्ट कम उमेरमा गऱ्यो भने यसको पाठेघर लगायतका समस्या, छिटै बच्चा भइन्छ, यसको पछि गरेर मेरो श्रीमतीको शारीरिक अवस्था खराब पनि हुनसक्छ। यी कुराको मसँग ज्ञान नभएको कारणले मैले मेरो आफ्नो श्रीमतीसँग मेरो बिहे हुँदाखेरि मेरो उमेर 20 वर्ष र श्रीमतीको उमेर 16 वर्ष थियो। जब मलाई यो कुराहरूको चेतना भयो त्यसपछि अब मैले आफ्नै घरमा मेरो भतिजीको उमेर 23 वर्ष हुँदा पहिले मैले बिहे गर्ने अवस्था अहिले सोचेको पनि छैन। मेरो बुझाइमा मेरो भतिजी होस्, मेरो छोरी होस्, मेरो छोरा होस्, मेरो भतिजो होस् या मेरो घर फ्यामिलीको कुनै पनि बच्चाको बिहे मैले 25 वर्ष नपुगी गर्दिनँ भन्ने मैले अठोट ल्याएको छु। र त्यही हिसाबअनुसार मेरो भतिजीको 23 वर्षको उमेर हुँदा पनि हामीले बिहे गर्ने योजना अहिलेसम्म कुनै बनाएको छैन। यी कुराहरू पछि जानकारी पाएर यसका साइड इफेक्टहरू यी यी हुन्, उसको पाठेघर राम्रोसँग विकास भएको हुँदैन, पछि कम उमेरमा बिहे गर्यो भने विभिन्न समस्याहरू देखिने। जब पछिबाट मेरो ज्ञान आयो यी कुराहरूको, बहुत पछतावा लाग्यो, बहुत दुःख लाग्यो कि मैले कम उमेरमा बिहे गरेँ र मेरो जिन्दगीको एउटा सबभन्दा ठुलो त्यो गल्ती रहेछ भन्ने मलाई महसुस भयो। यी महसुस बुझेर मैले मेरो आफ्नो बच्चा बुच्चीको 25 वर्ष नपुगी बिहे गर्दिनँ भनेर मैले आफ्नो यो कुरा ठानेको छु, मनमा राखेको छु।
आफ्नो परिवारभित्रै यसरी सोच्नु भएको छ, झन् पालिकाको लागि पनि पक्कै सोच्नु भएको होला नि, के सोच्नु भएको छ?
एकदम एकदम मैले त सबै पालिकाका अभिभावकज्यूहरूसँग, बच्चाहरूसँग, भाइ बहिनीहरूसँग आग्रह गर्छु कि कमसेकम एकदम सबैले 25 वर्ष नमान्ला तर कमसेकम 20 वर्ष नघटाइकन कसैले बिहे नगरोस् भन्ने मेरो मनले नै चाहन्छु। मनले, तनले, कर्मले सबै हिसाबले म चाहन्छु कि त्योभन्दा कम उमेर कसैको बच्चाको नहोस्, अनाकमै अकालमै ज्यान नजाओस् भन्ने म यो कुरा सबै आम नागरिकसँग चाहन्छु। हाम्रो नगरपालिकामा खास गरेर यहाँ दलितहरूको बस्ती छ, जस्तै कि मुसहर, चमार, डोम, पासमान, बात लगायतका गरिब तबकाका दलित समुदायका बस्तीहरू बढी छ। अब डाटा त तथ्याङ्क छैन, तर जुन 20 वर्ष योजना नेपाल सरकारले संविधान मार्फत लागू गरेको छ त्यो कतै न कतै पूर्ण रूपमा पालन हुन सकेको अवस्था छैन।
भनेको तपाईँको पालिकामा बालविवाह अझै पनि भइरहेको छ?
मलाई लाग्छ यो हाम्रो भङ्गा नगरपालिकाको मात्रै समस्या होइन, मधेसको प्राय सबै नगरपालिकामा यो समस्या हो। तर हामीले जति सम्भव जति सक्दो थाहा भए अनुसार हामी तुरुन्तै जिल्ला प्रहरी कार्यालय एसपी साहब मार्फत जानकारी गराएर, सिओ साहब मार्फत जानकारी गराएर हामीहरू रोक्ने प्रयास गर्छौँ। जस्तै यो बालविवाह रोक्नको लागि हामीहरू सडक नाटक लगायतका स्कुलहरूमै कार्यक्रमहरू टोलमा, समुदायमा, बजारमा, स्कुलमा बालविवाह रोक्नको लागि जनचेतनामूलक कार्यक्रम, सडक नाटक लगायतका कार्यक्रम पनि हामीहरू गरिरहेको अवस्था छ।
खासमा के कारणले बालविवाह चाहिँ रोक्न नसकिएको रहेछ त्यहाँ?
खास गरेर अब भनौँ न पहिलेदेखि चलिआएको प्रथा। र अर्को के छ भने हाम्रो बच्चाहरूमा पनि त्यो अलि मानसिकता छैन र तपाईँको अचेल अलि फ्रिडम भएर पनि तपाईँको यो मेरो बुझाइमा एउटा मोबाइल पनि अर्को कारण, कम उमेरमै लभ गर्न थाल्ने अनि त्यसपछिमा बन्देज लगाएपछि भागेर बिहे गरिदिने यी कारणहरू पनि हो। र तपाईँको गरिब तब्काका मान्छेहरू प्रायः अब अहिले प्रायः विदेश भइन्छ, गार्जियन घरमा पनि भइँदैन, उच्च निगरानी बच्चाप्रति राख्न नसकेको अवस्था पनि छ। अलिअलि पहिलाको जस्तो त अब शिक्षाको पनि अहिले धेरै सुधार छ, तैपनि यी कारणहरू मोटामोटी मुख्य रूपमा छ।
तपाईँले सुरुमै भन्नुभयो कि कुरा चाहिँ परम्परासँग पनि जोडिएको छ भनेर, कस्ता परम्पराहरूसँग आधारित रहेर चाहिँ बाल विवाह भइरहेको छ?
अब जस्तै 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 डोम समुदायमा खास गरेर 5 वर्ष 7 वर्षमै तिनीहरूको उनीहरूको आन्तरिक रूपमा अरूलाई थाहा नहुने गरिको तपाईँहरूको यहीसँग बिहे हुन्छ भने उनीहरूको बाचा बन्धन कागती रूपमा उनीहरूको भइरहेको हुन्छ। त यो प्रथा त पहिलेदेखि चलिआएको, तर यो प्रथालाई चिर्न हामीहरू त्यो समुदायमा पनि कन्भिन्स गर्ने, सडक नाटक जनचेतनामूलक बोलाएर नै यी कुराहरू यो पहिलादेखि चलिआएको तिनीहरूको समुदायको यो हो।
एक हिसाबले त अब त्यो 7-8 उमेरमै तोकिदिँदाखेरि भविष्यमा त अघि जुन प्रेमको कुरा गर्नुभयो, अर्कै मन पर्ला, त्यसले त झन् समस्याहरू लिएर आउने देखियो नि होइन?
हेर्नुहोस्, यो खास गरेर म तपाईँको माध्यमबाट जानकारी गराउन चाहन्छु, यो समस्या अहिले मात्रै होइन, यो ठ्याक्कै 15 वर्षपछि यो मधेसमा एउटा विकराल रूपमा आउँदैछ। किनकि कानुनी रूपमा 20 वर्ष नपुगिकन बिहा दर्ता नहुने, अब तपाईँको भागेर 16 वर्ष 18 वर्षमा भागेर बिहे गरिहाल्ने, 19 वर्षको हुँदाखेरि त्यो बच्चा जन्माइहाल्ने, त्यो बच्चा 2 वर्षको भइसकेपछि तपाईँको बल्ल उसको आमा बिहे योग्य हुन्छ। यी कारणहरूले गर्दाखेरि त्यो बच्चा भोलिको दिनमा त 3 वर्ष 4 वर्षको हुँदा बल्ल उसको जन्म दर्तै बन्ने भयो र त्यो भोलि 15 वर्षपछि त्यसको बिहे गर्ने उमेर त्यो उसको एक्चुअल उमेर 20 वर्ष भए पनि कानुनी कागजको रूपमा त उसँग 16 वर्षको हुन्छ। यी कारणहरूले पनि भोलिको दिनमा त एकदम अप्ठ्यारो छ।
भनेको अब विवाह गर्ने जुन आमाको उमेर हुन्छ, बच्चा अगाडि नै जन्मिए पनि पछाडिको मात्रै जन्मदर्ता हुन्छ।
अब स्वाभाविक रूपमा त अब तपाईँको कानुनी रूपमा 20 वर्ष नपुगेको त बिहे दर्ता गर्दै गर्दैन। जुनसुकै तपाईँको पञ्चाधिकारी हुन्छ नि प्रत्येक वडामा, उहाँले त 20 वर्ष जबसम्म उमेर पुग्दैन तबसम्म त बिहा दर्ता गरिदिँदैन। धेरै यस्तो समस्या छ जो कि आमा 19 वर्षको छ, बच्चा पाइसकेको अवस्था छ, त्यो बच्चा त 2 वर्ष 3 वर्ष पछि मात्रै तपाईँको 20 वर्षमा उमेरमा बिहे हुन्छ अनि त्यसको बल्ल 9-10 महिनापछि तपाईँको बच्चाको जन्म भएको कागजात बनिन्छ। त्यो कारण समस्या अहिले मात्र होइन, यो 15-20 वर्षपछि त यो एउटा विकराल रूपमा आउँदैछ यो समस्या।
यो समस्या समाधानको लागि चाहिँ कसले के गर्नुपर्ने देख्नुहुन्छ तपाईँले?
होइन, नगरपालिकाको पनि एउटा अहम भूमिका छ। बङ्गा नगरपालिकाले तपाईँको यी कुराहरू समाजमा जनचेतनामूलक कार्यक्रमहरू लिएर, सडक नाटकको कार्यक्रम लिएर, स्कुलहरूमा सडक नाटक लिएर बच्चाहरूलाई पनि प्रत्यक्ष रूपमा हामी नगरपालिकाबाट यी कुराहरू सम्झाउन प्रयासरत छौँ।
यसरी तपाईँहरूले अभियान चलाइराख्दा, सडक नाटकहरू देखाइराख्दाखेरि के भन्छन् त्यहाँ सहभागी हुनेहरू होइन, अनि हेर्न आउने पनि हुन्छन् नि त, उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ?
पहिलेभन्दा धेरै सुधार पनि अवस्था छ, तर यो निर्मूल भएको अवस्था छैन। सुधार त छ, पहिलेभन्दा व्यापक सुधार छ, तर निर्मूल अवस्था छैन।
चुनौती अझै के के देख्नुहुन्छ तपाईँले?
अब चुनौती अब त्यही हो, अब खास गरेर अब अभिभावक पनि विदेशिनु, गार्जियनको अन्डरमा रहेको बच्चा र अभिभावक विहीन भएको अवस्थाको बच्चामा फरक पाउँछ, यो धेरै ठुलो समस्या चुनौती हो।
अन्तिममा अब यो जुन बालविवाह भइरहेको छ त्यसलाई रोक्न तपाईँले पालिकाले विभिन्न प्रयासहरू गरिराखेको छ। यो प्रयासमा हातेमालो गर्दै यसलाई रोकथाम गर्नको लागि चाहिँ कसले के गर्नुपर्ने देख्नुहुन्छ?
होइन, सबभन्दा पहिले त हाम्रो नगरपालिका यसमा तपाईँको पटक पटक सडक नाटक भिडियोहरू नै बनाएर हामी नगरपालिकाको वेबसाइट युट्युबहरूमा राखिदिने गरेका छौँ। आउने दिनमा पनि हामीले यो सडक नाटक जनचेतनामूलक कार्यक्रम लगायत गरेर झन् अझै प्रभावकारी रूपमा हामीहरू यो कार्यक्रमलाई अगाडि बढाउँछौँ र तपाईँहरूलाई पनि खास गरेर आग्रह गर्छु यी कुराहरूलाई बढी फोकस गरेर सामाजिक सञ्जाल मार्फत, सूचना मार्फत हजुरहरूबाट पनि र प्रदेश सरकार र सङ्घ सरकारबाट पनि यसको पहल कदमी अलिक बढियोस् भन्ने अपेक्षा चाहन्छु।
उहाँ हुनुहुन्थ्यो महोत्तरीको भंगाहा नगरपालिकाका प्रमुख सञ्जीव कुमार शाह, बालविवाह रोकथामको लागि पालिकाले गरिरहेको प्रयासबारे बताउँदै। महोत्तरीपछि अब कैलालीतिर लागौं। कैलालीको जानकी गाउँपालिका अध्यक्ष गणेश चौधरी बालविवाह रोकथामको लागि भइरहेको प्रयासबारे भन्नुहुन्छ।
अलिअलि छ, तर तपाईँलाई मैले भने नि, अब स्थानीय के अरे बालमैत्री स्थानीय शासन अन्तर्गत यी सबै कुरा पर्ने भएको हुनाले सबै कुरालाई कसरी एड्रेस गर्ने भनेर त्यो प्रोग्रामहरू छ।
खासमा बुवा आमाले नै बालविवाह गरिदिने चलन धेरै छ अथवा किशोर किशोरी भागेर जाने चलन धेरै छ, के छ त्यता?
त्यो तपाईँले भने जस्तै अलिअलि समस्या छ, तर त्यसलाई प्रत्येक अब वडाबाट अब कमसेकम अब विवाह गर्दाखेरि पनि यसो जानकारी गराउने, यस्तो भइरहेको थाहा पाएपछि त्यसलाई रोक्ने भन्ने कुरा चाहिँ छ।
कसले जानकारी गराउने, कहाँ जानकारी गराउने?
वडा कार्यालयमा जसको बिहा भइरहेछ, अब गाउँमा त अलि थाहा पनि भइहाल्छ होइन। अब त्यस्तो हुन नदिनका लागि हामी कहाँ चाहिँ अब वडा कार्यालय मात्रै छैन, मैले तपाईँलाई भने नि स्थानीय बालमैत्री स्थानीय शासन अन्तर्गत हाम्रो कहाँ चाहिँ गाउँमा थारू गाउँ भएको हुनाले त्यहाँ बर्गर सिस्टम छ। त्यो बर्गरहरूलाई पनि तालिम अनि क्याम्पेन त्यो खालको कुरा गरिरहेको छ।
अहिलेसम्म त्यसरी अब उजुरी नै त भयो नि, त्यसो भए त होइन, उजुरी चाहिँ आउने गरेको छ कि छैन, कति आउँछ?
त्यसरी उजुरी नै चाहिँ आएको छैन होइन, तर तपाईँले भने जस्तो कतिपय अब उमेर नपुगी अब यसो भागेर जाने त्यस्तो कुरा चाहिँ पाइएको छ। त्यसलाई रोक्नका लागि अब चेतनाको कुरा होला, अनि सम्बन्धित अभिभावकहरूलाई, त्यसपछि विद्यालयमा अनि सचेतनाको कुरा होला, त्यसपछि बाल क्लबले गर्ने अभियानको कुरा होला, छलफल होला होइन, ती कुराहरू भइरहेको छ।
त्यसरी छलफलहरू हुँदाखेरि चाहिँ के भन्छन् किशोर किशोरी, मुख्य गरी अब बालबालिका अनि उनीहरूको अभिभावकहरू चाहिँ?
होइन, अब कम उमेरमा विवाह गर्दा चाहिँ हुने घाटाहरू होइन के छ, स्वास्थ्यको कुरा, समस्याको कुरा होला, त्यसपछि अब उसको भविष्यको कुरा, अनि त्यो सँगसँगै अब कानुनी कुरा, दण्डको कुरा यस्तो यस्तो हुन्छ भन्ने थाहा पाएपछि त्यो रोक्न सकिन्छ, रोकिन्छ भन्ने चाहिँ हाम्रो सोच हो। र त्यही अनुसार अभिभावक अनि अब बालबालिकालाई पनि त्यो खालको ओरिएन्टेसनहरू त्यो भइरहेको छ।
तपाईँको पालिकाले बालविवाह रोक्नको लागि, अन्त्य गर्नको लागि के कस्तो कार्यक्रमहरू गरिराखेका छ त्यो भनिदिनुहोस् न।
हाम्रो पालिकामा अब यो बाल विवाह मात्रै होइन, अब बालमैत्री स्थानीय शासन घोषणा गर्नका लागि एउटा एक्सन प्लान नै बनाएर 2083 माघभित्र चाहिँ पालिकालाई स्थानीय बालमैत्री स्थानीय शासन घोषणा गर्ने भनेर त्यो खालको क्याम्पेन नै चलाइरहेको छ।
कतिको चुनौती देख्नुहुन्छ जुन कार्यक्रम गर्ने भनेर अगाडि बढिराख्नु भएको छ यसलाई लिएर?
काम गर्दा चुनौती त हुने नै भयो होइन, तर हामीले त्यो पिरियडमा सक्छौँ भन्ने हिसाबले नै त्यो एक्सन प्लान बनाएका छौँ। र थुप्रै अब यो बालविवाह मात्रै होइन, अरू अरू कुराको पनि थुप्रै इन्डिकेटरहरू छ होइन, शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ, अब धेरै कुराहरूको इन्डिकेटरहरू मिट गर्नका लागि त्यही अनुसारको अब सबै शाखा पालिकामा भएको सबै शाखा चाहिँ एक्टिभ भइरहेको स्थिति छ हामी कहाँ।
तपाईँले जुन लक्ष्य राखेर अघि बढ्दै हुनुहुन्छ यसलाई पुरा गर्नको लागि चाहिँ कसले कसरी साथ दिए भने पुरा हुन्छ भन्ने लाग्छ?
यसमा चाहिँ विशेष गरी पहिला त आफै हामी तयार हुनु पर्यो होइन, मेन्टली फिजिकली पनि। त्यो सँगसँगै अब हामीलाई सहयोग गर्ने अब गैर सरकारी संस्था पनि हुनसक्छ, त्यस्तै अब हाम्रो अब लोकल लेभलमा अब राजनीतिक दल हुनसक्छ, विभिन्न सङ्घ संस्था हुनसक्छ। तपाईँलाई अघि मैले भने नि हाम्रो थारू गाउँ, थारू बाहुल क्षेत्र भएको हुनाले थारू गाउँमा अब बर्गर सिस्टम छ, त्यो बर्गरहरूले पनि त्यो खालको साथ सहयोग अनि त्यो क्याम्पेनमा सहभागी भइदिनु भयो भने चाहिँ हामी सक्छौँ।
उहाँ हुनुहुन्थ्यो कैलालीको जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरी, बालविवाह रोकथामको लागि भइरहेको प्रयासबारे कुरा गर्दै। अब भने बैतडीको सिगास गाउँपालिकाका अध्यक्ष हरिसिंह धामीलाई सुनौ।
होइन, बाल विवाह त म यो दोस्रो कार्यकाल निर्वाचित त्यहाँको गाउँपालिका अध्यक्ष हो। पहिले सुरुवातमा नै मैले 74को पहिलो बैठकमा नै बाल विवाह न्यूनीकरणको कदम चाल्नुपर्छ, यो बाल विवाह न्यूनीकरण गर्नुपर्छ, यो एउटा सार्वजनिक अपराध हो, यो चाहिँ तुरन्त बन्द गर्नुपर्छ भन्ने अभियान त सुरु गरेको हो। पटक पटकमा आफूले गाउँपालिकाबाट पनि वर्षसम्म धेरै कुराहरूको प्रयत्न गरेको हो, त्यसको मात्रा नगरेको होइन। त्यसपछि अहिले एउटा संस्था चाहिँ त्यहाँ काम गरिरहेको छ बाल विवाह न्यूनीकरण गर्ने भनेर। ठाउँ ठाउँमा विद्यालयमा किशोरी किशोरहरूलाई भेला गराउने अनि ट्रेनिङ दिने, यो सार्वजनिक अपराध हो, यसका कारणले बाल भविष्यमा हुन सक्ने बच्चाहरूको लागि यो हानिकारक हुन्छ, यो दिगो हुँदैन, यसको जीवन बर्बाद हुन्छ भन्ने खालको के भन्नु हामीले सिकाइहरू गर्दै आएका छौँ, तर त्यसले पनि विभिन्न किसिमको किताबहरू, पुस्तकहरू होइन, विभिन्न ब्यानरहरू लगाएर के भन्छ ट्रेनिङ दिने कुराहरू, सिकाउने कुराहरू बाल किशोर किशोरीलाई भइराखेको छ। र पहिलेभन्दा घट्दो परिस्थितिमा चेतनामा अभिवृद्धि गर्नुपर्ने थियो, चेतनामा अभिवृद्धि गरेका छौँ र केही फरक त भएको छ, एकदम पटक्कै हुन गाह्रो भइरहेछ।
के कारणले समस्या देखिराख्नु भएको छ?
अशिक्षित, चेतनाको कमी, विकट एरिया हो सिद्धार्थ गाउँपालिका भने एकदमै विकट एरिया, रिमोट एरिया, राज्यबाट टाढा भएको, हरेक कुराको सेवा सुविधा कम भएको कारणले अहिले भर्खर यो लोकतान्त्रिक गणतन्त्रको स्थापना, यो के स्थानीय सरकारको गठन पश्चात त्यहाँ विकासको सुरुवात भइराखेको हो। हरेक कुरा त्यहाँ के भन्नु हार्डवेयरका कामहरू त थुप्रो गरेर सफ्टवेयरका मानव संसाधनको विषयमा हामीले चलाएको कदम भनेको बाल विवाह न्यूनीकरण हो। अरूभन्दा बढी फोकस गरेका छौँ, तैपनि गाह्रो छ कि गाह्रो छ, बस्ती विकास गर्न सकिएको छैन, चेतना वृद्धि गर्न सकिएको छैन, अझ पूर्ण रूपमा विद्यालय पठन पाठनको मा सघाउन सकिएको छैन। थुप्रै कारणहरूले गर्दाखेरि अलिक गाह्रो भइराखेको अवस्था हो।
खासमा चाहिँ अब त्यहाँ केटाकेटीहरू नै भागेर जान्छन् अथवा बुवा आमाले नै गरिदिन्छन्, के छ?
भागेर जान्छन्, भागेर नै बालविवाह बढी हुन्छ, मागेर बालविवाह त हुँदैन नि, कानुनी कारवाहीको कटघरामा राख्छौँ हामी, त्यो त मागेर बालविवाह हुने कुरै भएन नि। अहिले त सेवा सुविधा बन्देज गरेका छौँ, नागरिकता बनाउन बन्देज गरेका छौँ, त्यो परिवारको सेवा सुविधा बन्देज गरेका छौँ। थाहा पाए त हामी गरिहाल्छौँ, थाहा नपाएर बालविवाह हुने क्रम चाहिँ रोकिएको छैन।
यसरी बालविवाह भयो भनेर पालिकासम्म उजुरी चाहिँ आइपुग्छ कि पुग्दैन?
आयो त छैन, उजुरी आयो त भइ नै हाल्थ्यो, उजुरी नै नआउने अनसिन रहने, त्यो कारणले त गाह्रो छ। अनसिन रहने, उजुरी नै नआउने कारणले अलिकति गाह्रो भइरहेको अवस्था हो।
कतिपय अवस्थामा त अब हानिकारक परम्परागत अभ्यास भयो नि, विभिन्न धर्ममा छोरीको चाहिँ महिनावारी हुनुभन्दा अगाडि नै विवाह गरिदियो भनेदेखि भन्ने खालको कुराहरू पनि।
होइन, त्यस्तो त अहिले छैन। अहिले त्यस्तो प्रचलन त एकदम पटक्कै भइसक्यो। त्यस्तो महिनावारी हुनुभन्दा पहिलेको प्रचलन त बन्द भइसक्यो, त्यस्तो त छैन। तर भागेर हुने बिहाहरू त्यस्तो छ कि अवस्था।
त्यसो भए त अब विद्यालय शिक्षामा नै यसबारेमा जानकारी गराउनु पर्ने देखियो होइन?
विद्यालय शिक्षामा नै छौँ। अहिले हामीले पाठ्यक्रम बनाएको छौँ, स्थानीय पाठ्यक्रम। स्थानीय पाठ्यक्रममै बालविवाह न्यूनीकरण गर्ने सम्बन्धी एउटा पाठ नै राखेका छौँ।
तपाईँ त अब दोस्रो कार्यकालमा हुनुहुन्छ, पहिलो कार्यकालदेखि नै यो काम गर्न थालिसकेँ भनेर भन्नुभयो। अब अहिलेसम्म आइपुग्दाखेरि के कस्ता कामहरू चाहिँ गरे भन्ने लाग्छ त यो बालविवाह कम गर्नको लागि?
होइन, गरे नि त थुप्रै जुन चेतना पुग्ने कामहरू भयो, पाठ्यक्रममा समावेश गर्ने कामहरू भयो, किशोर किशोरीलाई भेला गर्ने विद्यालयमा, अन्य के भन्ने सङ्घ संस्थामा, होइन, स्वास्थ्य शिविरहरूमा, अन्य सबै कुराहरूमा चेतना त भयो नि त। गर्नु हुँदैन भन्ने कुरा त प्रत्येक घर घरमा चेतना छ, थाहा छ सबैलाई। हुँदा हुँदै कहिलेकाहीँ केटीकेटीहरू भागेर जाने, भागेर जाँदाखेरि बालविवाह हुन्छ।
मुख्य समस्या चाहिँ केही पहिल्याउनु भएको छ?
होइन, त्यस्तो केही पनि छैन अहिले, समस्या त केही पनि छैन त्यस्तो। भागेर जाने अझै चेतनाको कमी भएको, त्यो के भनौँ एकदम न्यून आएको भएका व्यक्तिहरू न्यून बिहा गर्न नसक्ने, गरिबीका कारणले हरेक कारणले भागेर जाने त्यो क्रम अझ नै जारी छ। अझ विद्यालय छोड्ने हुन्छ नि, जसरी विद्यालय छोड्ने क्रम पनि अझै रोकिएको छैन। त्यसै गरी 8-9 कक्षामा पढ्ने, विद्यालय छोड्ने, इन्डियातिर जाने, अरू ठाउँमा जाने, रोजगार गर्ने, त्यसरी मजदुर गर्ने, खाने, अनि बालविवाह पनि त्यस्तै हो, अलिअलि भइरहेको अवस्था त्यो हो। अब बिस्तारै चेतना भइरहेछ, अब कम हुँदै गइरहेछ, अब रोकिएला केही दिनमा।
अरू कतिपय स्थानीय तहहरूले विभिन्न अभियानै चलाएका छन् यो बालविवाह अन्त्य गर्नको लागि होइन?
होइन, अभियान त हामीले बालविवाह नगर्ने भनेर त अभियान त चलाएका छौँ, प्रत्येक ठाउँमा भनेकै छौँ, हरेक कुरा क्षेत्रमा बोलेकै छौँ, हरेक सभा सेमिनारमा गरेको बोलेकै छौँ। नगर्ने अभियान त होइन। फेरि एउटा अहिलेको एउटा संस्था छ, त्यसले पनि गरिरहेछ, कार्यक्रमको सञ्चालन त गरिरहेको छौँ। तर यो भौगोलिक विकटताका कारणले तुरन्तै सबै कुरा भइहाल्छ भन्ने कुरो चाहिँ होइन, अलिक कठिनाइ त छ, तैपनि हामी प्रयास गरिरहेको छौँ।
चुनौती के देख्नुहुन्छ?
चुनौती त थुप्रै छ नि, चुनौतीका कामहरू त थुप्रै। चेतना नै पूर्ण रूपमा चेतना नहुने चुनौती नै हो। पूर्ण चेतना ल्याउने अभियान थाल्न थुप्रै बजेटको अभाव, आर्थिक अभाव पनि भयो नै। अनि अर्को कुरा सामाजिक कुरीतिहरू अलिकति भएकै भयो, त्यसलाई पूर्ण रूपमा चेतना नहुन्जेलसम्म हुन सक्ने अवस्था पनि छैन होइन। अब धेरै कुराहरू भौगोलिक विकटता अर्को हो होइन, विकास नहुनु, विकास अहिले अनुमुख, विकास अहिले अनुमुख भइरहेको अवस्था हो, विकासको कमी छ, धेरै कुराहरूको कमी छ नि त। विद्यालयको गुणस्तर शिक्षा नहुनु होइन। हामीले चलाएका कदमहरू छ, हाम्रो कदमले मात्रै पर्याप्त होइन, सबै सरकारहरूले जोत्नुपर्छ भन्ने मान्यता हो। सङ्घ सरकार, प्रदेश सरकारको सहयोग चाहिन्छ, अनि सङ्घ संस्था, मानव अधिकार सबैको सहयोगको अपेक्षा छ। त्यसैले के भन्ने अहिले तुरन्तै सम्भव छैन, तर हुने क्रममा छ।
कुन निकायले कसरी सहयोग गर्न सक्छन् तपाईँहरूको यो अभियानको लागि?
होइन, अब आफ्नो आफ्नो तर्फबाट के हुन्छ, अब विज्ञहरू राखेर कसरी मोडालिटीले गर्दाखेरि यो निर्मूल हुन सक्छ, यो नियन्त्रण हुन सक्छ, त्यो मोडालिटी निकाल्नु पर्ला, अनि नियन्त्रणमा आउन सक्छ।
उहाँ हुनुहुन्थ्यो बैतडीको सिगास गाउँपालिकाका अध्यक्ष हरिसिंह धामी। बालविवाह लगायतका हानिकारक परम्परागत अभ्यास अन्त्यको लागि पालिकाले गर्दै आइरहेको कामबारे कुरा गर्दै। बालविवाह लगायतका हानिकारक परम्परागत अभ्यास अन्त्यको लागि विभिन्न धार्मिक अगुवाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। उनीहरूले कसरी काम गर्न सक्छन्? सुनौ एकजना धर्मगुरु स्वामी आनन्द विनोदलाई।
एकदमै एकदमै यो धर्म एउटा कुरा कस्तो हुन्छ भने नि, दुईटा कुरा हुन्छ, एउटा धार्मिक कुरा, एउटा आध्यात्मिक कुरा। धार्मिक कुरा सम्प्रदायहरूमा हुने गर्छ, धार्मिक कुरा सम्प्रदायहरूमा, जस्तै हिन्दू पनि एउटा सम्प्रदाय, मुसलमान पनि एउटा सम्प्रदाय, क्रिस्चियन पनि एउटा सम्प्रदाय र बौद्ध पनि एउटा सम्प्रदाय, बुद्धिस्ट पनि एउटा सम्प्रदाय। र यी सम्प्रदायहरूमा चाहिँ धार्मिक परम्परा हुन्छ र धार्मिक परम्पराहरूमा यस्ता खालका नकारात्मक कुराहरू जोडिरहेको हुन्छ, त्यसलाई पन्छाउने हिम्मत पनि उनीहरूले गर्दैनन्। जब धार्मिक व्यक्ति आध्यात्मिक बन्दै जान्छ, जब धार्मिक व्यक्ति आध्यात्मिक बन्दै जान्छ अनि त्यो व्यक्तिमा जागरण, चैतन्यको जागरण आउन थाल्छ अनि उसले यस किसिमको अध्यात्महरूमा आफ्नो जिम्मेवारी महसुस गर्दै जान्छ। कारण चाहिँ परम्परै हो होइन। कुनै दिन यी हानिकारक परम्पराहरू व्यवहारमा थिए, जस्तो सती प्रथा बुझ्दै गयो, हट्दै गयो, बालविवाह अब बुझ्दैछन्, हट्दैछ। यसलाई अब अप्टिमिस्टिक दृष्टिकोणबाट हेरौँ होइन। यो परम्परागत हिसाब किताबबाट धिरु, धर्मभिरु भन्छौँ नि हामी, धर्मभिरु व्यक्तिहरूको कारणले गर्दा, धर्मभिरु व्यक्तिहरूको कारणले गर्दा यस किसिमको परम्परा चलिरहेको हुन्छ। यद्यपि यत्रो 21औं शताब्दी भइसक्यो, सबै थोक कहाँबाट कहाँ पुगिसक्यो, विज्ञानले कति लामो फड्को मारिसक्यो, तर यो परम्परा अझै कायम छ, अझै कायम छ। अझै हामीले जोर जुलुमसँग लागेर यस किसिमका अन्ध परम्पराहरूलाई हामीले हटाउने कोसिस गर्नुपर्छ, सबैजना सामाजिक, आध्यात्मिक, धार्मिक सबै अभियन्ताहरू मिलेर। अहिले त नेतालाई त विश्वासै गर्दैनन् मान्छेहरूले, खास गरी हाम्रो देशमा नेताहरूले बोलेको कुराहरूलाई त पटक्कै विश्वास छैन, तर धार्मिक गुरुहरूलाई अझै विश्वास गर्छन्, अझै पत्याउँछन्। आध्यात्मिक गुरुलाई गुरुमा त समर्पित नै हुन्छ, धार्मिक गुरुमा विश्वास हुन्छ, आध्यात्मिक गुरुमा श्रद्धा हुन्छ। अनि त्यो श्रद्धाको कारणले गर्दाखेरि आध्यात्मिक गुरुहरूले जे भन्यो त्यो उनीहरूले अक्षरशः पालना गर्छन्। मन्त्र मूलम गुरु वाक्य भन्छ क्या, गुरुको वचन मन्त्र जस्तै मानेर उनीहरूले फलो गर्ने भएको हुनाले एकदम अहम भूमिका हुन्छ उनीहरूको, आध्यात्मिक गुरुहरूको। रेडियोबाट मैले गरिराखेको छु, टेलिभिजनबाट गरिराखेको छु होइन। अनि जहाँ जहाँ आफ्नो कार्यक्रम हुन्छ, शिविरहरू हुन्छ, त्यस्तो त्यस्तो ठाउँमा गएर, जहाँ जहाँ पाठ पारायण हुन्छ त्यस्तो ठाउँमा गएर, जहाँ जहाँ जनताको जनसमुदायको जमघट हुन्छ त्यस्तो ठाउँमा गएर उनीहरूले आफ्नो प्रवचन मन्तव्य दिने हो भने त्यो सारगर्भित हुन्छ। भागेर यो कस्तो हो भने अब हाम्रो अभिभावकहरू अझै कन्जर्भेटिभ युगमा हुनुहुन्छ, अहिलेको केटाकेटीहरू अलिक फराकिलो हुँदै गइसके, अनि कतिपय जातीयताका कुराहरू आउँछन्, घरमा स्वीकृत हुँदैन, अनि अरू पनि थुप्रै थुप्रै कारणहरू हुन्छन् जुन घरमा स्वीकृत हुँदैन, अनि भाग्न बाध्य हुन्छन्। तर भाग्न बाध्य हुँदाखेरि त त्यहाँ गुरुहरूको पनि कुनै भूमिका हुँदैन त्यहाँ, अब उनीहरू भाग्छन्। तर त्यो भाग्नेहरू मैले धेरै जसो के देखेको छु भने किशोर अवस्थाकै हुन्छन्, प्राय किशोर अवस्थाकै हुन्छन्, युवा अवस्थामा प्रवेश गरिसकेका हुँदैन धेरै जसो भाग्नेहरू। जेनेरेसन ग्याप भयो, अभिभावक र बच्चा बच्चीको कन्भर्सेसन हुँदैन, अभिभावक र बच्चा बच्चीको कुराकानी हुँदैन, बच्चा बच्ची के गर्दैछन् अभिभावकलाई थाहा हुँदैन, अभिभावक के गर्दैछन् बच्चा बच्चीलाई थाहा हुँदैन। त्यो कम्युनिकेसन ग्यापले गर्दाखेरि अनि उनीहरूले भन्न डराउँछन्, उनीहरूसँग सामना गर्न डराउँछन्। यी सबै कारणले गर्दाखेरि भागेर गर्ने विवाहहरूले प्राथमिकता पाएको हो। अब यो त त्यही हो, सबैले आफ्नो क्षेत्रबाट आफ्नो आयामबाट प्रयास गर्नुपर्छ। सामाजिक क्षेत्रका मान्छेले, सामाजिक अभियन्ताहरूले सामाजिक क्षेत्रबाट आध्यात्मिक र धार्मिक अभियन्ताहरूले धार्मिक र आध्यात्मिक क्षेत्रबाट आफ्नो आफ्नो प्रयास जहाँ जे छ जसरी हुन्छ प्रयास गर्नुपर्छ। र पण्डितहरूले, पुरोहितहरूले, गुरुजनहरूले कसैले हात चिन्ह चाहिँ हेराउँछन्, ज्योतिषीलाई देखाउँछन् क्या अहिले। र ज्योतिषीहरूको पनि ठुलो भूमिका हुन्छ। ज्योतिषीहरूले भनिदिनुपर्छ तिमीहरूको अहिले एज भएको छैन, साइन्टिफिकली प्रुफ गरिदिनुपर्छ क्या उनीहरूलाई। चुनौती त यो जुन परम्परागत हिसाब किताबबाट पेसा गर्न पल्केकाहरू हुन्छन् नि, धर्मलाई व्यवसाय बनाउन पल्केकाहरू हुन्छन् नि, अध्यात्मलाई व्यवसाय बनाउन पल्केकाहरू, तिनीहरूले चाहिँ विरोध गर्छन् यस किसिमको क्रान्तिकारी कुराहरूलाई। यो यसले किन यस्तो बोल्यो, हाम्रो धर्मको विरोधमा बोल्यो, हाम्रो चिजको अगेन्स्टमा बोल्यो भन्ने टाइपको कुराहरू गरेर आफैले प्रत्यक्ष अगाडि आएर भन्न नसके पनि पछाडि पछाडि कुरा काट्ने हिँड्ने अनि अरूलाई त्यस्तै दृष्टिविहीनहरूलाई सम्झाउने, त्यसको कुरा नसुन है, त्यसको कुरा नसुन, त्यसको कुरा गऱ्यो भने त्यो धर्म छाडेको ठहरिन्छ भन्ने टाइपको यस्ता खालको विघ्न बाधाहरू चाहिँ मैले सामना गरेको छु। सामना अब तिनीहरूलाई उपाय नै केही छैन, त्यो अगाडि आएर भन्दैनन्, पछाडि पछाडि हो होइन। अनि पछाडि पछाडि भन्नेको मुख चाल्न सकिँदैन। अब आफ्नो काम गर्दै जाने, कहाँ कराउँदैछ पिना सुक्दैछ, आफ्नो काम गर्दै जाने, उनीहरू कराउँदै जान्छ। छैन, त्यो कुनै पनि शास्त्र मैले अहिलेसम्म लगभग 50,000 भन्दा बढी पुस्तक हेरेको छु, धार्मिक आध्यात्मिक सबै किताबहरू मिलाएर। ती सब कुनै पनि किताबमा बालविवाह यस्ता कुप्रथाहरूलाई प्राथमिकता दिएको छैन, कहीँ पनि छैन। सरकारको त के कुरा गर्ने होइन, सरकार आफ्नै भुमरीमा रुमलिएको अवस्था छ। अब हामीले जनताकै लेभलबाट, जनताकै तहबाट हामीहरूले, तपाईँले हामीले जसरी तपाईँले आवाज उठाइरहनु भएको छ, मैले आवाज उठाइरहेको छु, हाम्रै तहबाट हामीले केही गर्न सक्यौँ भने सक्यौँ। अब सरकार सक्रिय आयो भने, सरकार कर्मयोगी आयो भने, सरकार साँच्चै नै देशलाई माया गर्ने आयो भने यो त 4-5 वर्षभित्रमा, म्याक्सिमम् 7 वर्षभित्रमा सम्पूर्ण कुरीतिहरूको अन्त्य हुन सक्छ नि। कस्तो भने त्यो भित्र पसेको छ मान्छेको, यी कुरीतिहरू मान्छेको सबकन्सियस माइन्डमा पसेर त्यो कुरीतिहरूलाई डिलिट गर्ने त्यस्तो खालको मेडिटेसन टेक्निकहरूबाट अब नागरिकहरूलाई गुजार्नुपर्छ। जनचेतनामूलक कार्यक्रम पनि खालि सबकन्सियस माइन्डलाई मात्रै होइन, सबकन्सियस माइन्डलाई मात्रै कन्भिन्स गरेर केही काम छैन, कन्सियस माइन्डलाई मात्रै कन्भिन्स गरेर केही काम छैन। सबकन्सियस र अनकन्सियस माइन्डमा छ क्या, भित्र छ क्या कुरा, यी सबै तपाईँको कुरीतिहरू भित्र पसेको छ, त्यही भित्रै पसेर अब यस्तो आध्यात्मिकता चाहियो, यस्ता गुरुहरू चाहिए जसले अब हिप्नोटिक थेरापीहरूबाट जनताको व्यक्तिहरूको भित्रै पसेर उनीहरूले बोलेपछि त्यो भित्रै पसोस्, भित्रै पसेर त्यहाँ भएको कुरीतिहरूलाई डिलिट गरोस्, अर्को कुनै विकल्पै छैन।
उहाँ हुनुहुन्थ्यो धर्मगुरु स्वामी आनन्द विनोद। बालविवाह लगायतका हानिकारक परम्परागत अभ्यास अन्त्यको लागि सबै एकजुट हुनुपर्ने बताउँदै। यो सँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आज हामीले बालविवाह अन्त्यको लागि स्थानीय तहको प्रयास र यसमा धर्मगुरुको सहयोगको विषयमा विभिन्न सामग्री प्रस्तुत गर्यौं। यो विषयवस्तु तपाईलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 01 52 68 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार तपाई आफ्नो अनुभव, सल्लाह, सुझाव, जिज्ञासा एवं प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुन्छ। साथै तपाईले हामीलाई हाम्रो फेसबुक पेज सीआईएन खबरमा गएर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ। हामी तपाईको प्रश्न तथा प्रतिक्रिया प्रसारण गर्नेछौं। वर्ल्ड भिजन इन्टरनेसनल नेपालसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको कार्यक्रम पोषणका लागि संवादबाट प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै सजना तिमल्सिना बिदा हुन्छु। नमस्कार।